धेरैजना चाहिँ बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र उहाँहरू आएर चाहिँ केही गर्न खोज्नुहुन्छ, चाहनुहुन्छ। तपाईँले धेरै स्टडी पनि गर्नुभएको छ नेपालको बारेमा, तपाईँहरूले बुझ्नु पनि भएको छ। केमा स्कोप राम्रो छ अहिले नेपालमा आएर लगानी गरेर सानो बिजनेसबाट स्टार्ट गर्दाखेरि चाहिँ के के कुराहरू तपाईँले याद गर्नुभएको पोइन्ट? अब एकैचोटि ठुलो बिजनेस त कसैले गर्न सक्दैन, तर सानोतिनो बिजनेसबाट स्टार्ट गरेर चाहिँ त्यसलाई इस्टाब्लिस राम्रो बनाउन सकिन्छ भन्ने त्यस्ता के के पोइन्टहरू छन्, सुझाव दिनुहोस् न जसले हेर्नु हुँदैछ उहाँहरूले स्टार्ट गर्न खोज्नेहरूलाई।
अच्छा, जसले हेर्दै हुन्छ, हेर्नुहोस्, पहिला कुरा त म भन्छु कि पैसा इम्पोर्टेन्टै होइन। अब आजको जमाना स्टार्टअपको जमाना हो, पैसा आइहाल्छ। तपाईँसँग आइडिया राम्रो छ भने त्यो पिच गर्नुहोस्। आइडिया कसैलाई मन पर्यो भने त्यसमा तपाईँले इन्भेस्टमेन्ट पाउनुहुन्छ। कामको हकमा नेपालमा कुरो गर्ने हो भने म जहिले पनि के भन्छु, बिजनेस चाहिँ इकोनोमीमाथि गर्नुपर्छ कि। बिजनेस कस्तो गर्नुपर्छ भने जुन अब यदि भेरेटारमा बिजनेस गरिरहेछ भने त्यहाँ टुरिज्मको बिजनेस गर्नुपर्छ, त्यो वेदरको एडभान्टेज लिनुपर्छ, या त्यहाँको वेदरमा के खेती हुनसक्छ त्यो गर्नु। त्यहाँ गएर हामीले आलु रोप्ने हो भने के पाइन्छ, लिमिटेड पाइन्छ। त्यही गरी त्यहाँ राम्रो होटेल खुल्यो र अब सरकारको जब हेर्नुहोस् स्ट्यान्ड नीति आउँछ नि एउटा, कि हामी टुरिज्मलाई बढाउँछौँ, सरकारको नीति के छ त्यो हेर्नु पर्यो। र त्यसपछि तपाईँलाई जुन व्यापार गर्नुहुन्छ त्यो व्यापारको इकोनोमीले के भन्छ, एउटा होटेल खोल्नु छ भने कति कोठाको होटेल चल्छ त्यो स्टडी गर्नुहोस्। या तपाईँ लो कस्टमा जानुहुन्छ भने तपाईँ होमस्टेहरू पनि राम्रो खोल्न सक्नुहुन्छ। आजको डेटमा त सबै नेचुरली पनि बस्न चाहन्छन्। दुनियाँमा डिमान्ड अथाह छ के, हामी एक्सपिरियन्स के दिन्छौँ, म फेरि भन्छु राम्रो एक्सपिरियन्स दिन त जान्छौँ हामी। र तपाईँ मुभी हेर्न पहिला हामी जलजलामा हेर्थ्यौँ, ती हलहरू किन गायब भए? आज सेन्ट्रल मल, सिटी सिनेमा, यो नयाँ एक्सपिरियन्स आयो, मान्छेले पैसा पनि खर्च गरिरहेछ, एक्सपिरियन्स राम्रो दिनुहोस्, सब कुरो बिक्री हुन्छ। तपाईँसँग तपाईँको एक्सपर्टिज के छ त्यो हेर्नुहोस्। तपाईँ यदि साइन्समा राम्रो हुनुहुन्छ भने टेकी बन्नुहोस्, तपाईँ डिजिटलको फिल्डमा काम गर्न सक्नुहुन्छ, तपाईँ गभर्मेन्टले स्टार्टअपको योजनाहरू पनि ल्याइरहेछ तिनीहरूको अध्ययन गर्नुहोस्। तपाईँलाई अब हाम्रो माग पनि छ योपालि गभर्मेन्टसँग कि तपाईँ यो स्टार्टअपहरूलाई यो कोलेट्रल फ्री लोनको अभाइलेबिलिटिज गराउनुहोस्, हाम्रो एन्टरप्रेन्योरसिपलाई बढाउनुहोस्। हामी पनि आफै पनि लागिरहेका छौँ यसमा, हाम्रो सिएनआईबाट स्टार्टअप योजनाहरू ल्याइरहेका छौँ हामी। यसै गरी धेरै कुराहरू छन्। नेपालको फिल्ड त मैले भने नि मोनोपोली जुन कुरामा छ त्यसमा काम गर्नुहोस्। अब तपाईँ एग्रिकल्चर गर्न चाहनुहुन्छ भने हाम्रो के एग्रिकल्चर राम्रो हुनसक्छ त्यतातिर ध्यान दिनुहोस्। त्यसै गरी मलाई लाग्छ वाटर, तपाईँले पानीको पनि कुरो गर्नुभयो, पानीको पनि त्यो एकदमै हाम्रो हाई क्वालिटी वाटर जुन स्प्रिङ वाटर भन्छौँ त्यसको पनि काम छ। काम त धेरै छ, कामको समस्या छैन। हामी फेरि भन्छौँ यो कुरो, म भन्छु कि नीतिगत हामी स्ट्रङ जे स्ट्रेन्थ पाउँछौँ त्यतातिर हामी अगाडि बढ्नुपर्छ, हामी धेरै व्यापार गर्न सक्छौँ नेपालमा।
जस्तो तपाईँले पदको कुरा गर्दा अगाडि बढ्दै गर्दाखेरि चाहिँ व्यापार सँगसँगै पहिले म मोरङ व्यापार सङ्घको अहिले पूर्व अध्यक्ष, पहिले अध्यक्ष हुनुहुन्थ्यो, अहिले सिएनआईमा उपाध्यक्ष हुनुहुन्छ। त्यहाँ रहेर काम गर्दै गर्दा तपाईँले त धेरै उद्योगीहरूको चाहिँ समस्याहरूलाई पनि हेर्नुभएको छ, अहिले पनि हेरिराख्नु भएको छ। नेपालभरिका अन्य उद्योगीहरूलाई पनि, खास गरेर यो पहिले औद्योगिक क्षेत्रकै रूपमा इस्टाब्लिस क्षेत्र हो यो विराटनगरको यो करिडोरलाई, के के समस्याहरू रहेका छन् यहाँका उद्योगीहरूको, व्यापारीहरूको? तपाईँ अब संस्थामा रहँदै गर्दा, पदमा रहँदै गर्दाखेरि चाहिँ के के महसुस गर्नुभएको छ र यसलाई सरकारले या अन्य व्यक्तिहरूबाट, स्थानीय तहबाट, प्रदेश सरकारबाट, केन्द्र सरकारबाट र लोकल लेभलबाट के कुरा भयो भनेदेखि चाहिँ यसलाई अझै ग्रो गर्न सकिन्छ?
हेर्नुहोस्, हाम्रो देशमा धेरै समस्याहरू छन्, थिए र अहिले पनि छन् धेरै, तर यी कुराहरूलाई निर्कुल गर्दै जानुपर्छ। सबभन्दा पहिला त के छ भने यहाँ हाई ट्याक्स सिस्टम जुन छ, बढी कर लिने, सबै कुरो ट्याक्स बढाउँदै जाने, ती सबै कुरालाई कम गर्दै जानुपर्छ। किनभने अहिले हामी हेर्छौँ एउटा 1500 रुपियाँको कर सेन्टरबाट लगाएको थियो, अब त्यो कर प्रदेश सरकारले पनि लगाइदियो जुन कि कानुनी रूपमा छैन। हेर्न त 1500 देख्छ तर त्यसले एउटा एउटा उद्योगलाई 40-50 लाखको कस्ट बढाइदिन्छ। त के छ भने यो अन्नेसरी ट्याक्सेसनको इस्यु, हामी पावर लिन्छौँ, पावरको क्वालिटी राम्रो छैन त्यो भनिरहेछौँ पटक पटक। त्यसलाई अब कटरीको पावरको समस्या कुरा गर्दा 10, 15, 20 वर्ष तपाईँसँग पनि कुरो गर्दा भइसक्यो। त यस्ता यावत कुराहरूले त डाइरेक्ट मार्छन्। त्यसपछि ट्रान्सपोर्टेसन कस्ट महँगो भइरहेको गइरहेछ। अब सबभन्दा अहिले यो ब्रेन ड्रेन भइरहेछ, मार्केटको कमी छ, यो ठुलो प्रब्लम भइरहेछ। किनभने अनि हामी जे पोलिसीगत रूपमा सुधारहरू माग्छौँ त्यो गर्न धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ। त्यो टाइमलाइनलाई कम गरिदिनु पर्यो। अब इआइएका समस्याहरू तपाईँको के भन्छ, यो पोलिसीगत समस्याहरू धेरै छन्, ती कुराहरू हामीले नोट बनाएर दिएका छौँ। अब मार्केटको लागि त यो कुरो भइसकेकै छ अगाडि कि यो जोगबनी गएर त्यहाँ गएर किन्नु, रूपन्देही त्यहाँ गएर किन्नु, जोगबनी वीरगन्ज बोर्डर गर्नु, भैरवा बोर्डर जानु, यी सबै कुराहरूको समस्या छँदैछ। त यी सबैको समस्या छ, साथै समाधान पनि छ। र यसका साथै ठुल्ठुला कुरा गर्ने हो भने आज यति हाइड्रो पावरहरू छन्, त्यहाँ के डिले भइरहेछ, यो के हुन्छ नयाँ सरकार आउँदाखेरि पुरानो सरकारको आधारमा हामी काम गरेर गइरहेको थियौँ। त त्यो बिजनेसम्यानलाई पनि बचाउने जो राइट छन् तिनीहरूलाई पनि बचाउने नीतिगत रूपमा ट्रान्सफर्मेसन गर्न टाइम दिनु पऱ्यो कि।
र त्यो हिसाबले सरकारले पेसमा मिलाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। एकैचोटिमा टोटल ट्रान्जिसन पोसिबल छ जस्तो लाग्दैन, त्यसले हल्का खराब गर्न सक्छ जस्तो बढी फिल हुन्छ। तर ओभरअलमा स्कोप छ, ठाउँ छ। नेपालमा सुधार गर्ने ठाउँहरू धेरै छन्। हामीले हाम्रो सिएनआईबाट त्यसबाट पेपरहरू प्रेजेन्ट गरिसकेका छौँ। सर्ट टर्म नसोचौँ, लङ टर्म सोचौँ। उद्योगी व्यवसायहरू पनि लङ टर्मै सोचिरहेका छन्। यी सब नै कुराहरू हुन्, भइहाल्छ काम।